हेलो हाई एभ्रिवान साथीहरू, नमस्कार। स्वागत छ यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा लोकसेवा एन्ड जीके लर्न टुडे। आजको यस नयाँ भिडियोमा सम्पूर्ण आयोगको तयारीमा लाग्नुभएका साथीहरूलाई स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा एकपटक आभारी हुन चाहन्छु। सधैँ चाहिँ साथीहरूका लागि भनेर आज पनि मैले एउटा यस्तो आयोगमुखी कन्टेन्ट लिएर आएको छु जुन चाहिँ यहाँहरूका लागि आज धेरै धेरै महत्त्वपूर्ण हुन गइरहेको छ। र आजको क्रममा भने रहेको छ नेपालका हिमालहरू जो चाहिँ विश्वका 8000 मिटर भन्दा अग्ला हिमालहरूमा पर्ने गर्दछन्। उक्त विषयमा चाहिँ मैले एउटा भिडियो लिएर आएको छु र हिमालहरूलाई याद गर्ने एउटा सजिलो टेक्निकको बारेमा पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त सुरु गरौँ आजको भिडियोलाई। त साथीहरू, सर्वप्रथम म यहाँहरूलाई देखाउन चाहन्छु नेपालका अग्ला हिमालहरू जो चाहिँ विश्वका 8000 मिटर भन्दा अग्ला हिमालहरूमा पर्ने गर्दछन्। ती रहेका छन् सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्त्यमा अन्नपूर्ण रहेको छ। यी आठवटा हिमालहरूलाई चाहिँ कसरी याद गर्ने त यसबारे एउटा टेक्निक रहेको छ, एउटा फर्मुला रहेको छ। यसबारे पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हेर्न सक्नुहुन्छ, सकल तो म चोरको धौधौ अन्त्य भएँ भनेर यसलाई याद गर्न सक्नुहुन्छ। सकल तो म चोरको धौधौमा अन्त्य भएँ, जस अन्तर्गत चाहिँ सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, लबाट लोत्से, मबाट मकालु, चोबाट चोयु, धौबाट धौलागिरी, मबाट मनास्लु र अन्त्यमा अबाट अन्नपूर्ण रहेको छ। र यसरी साथीहरू तपाईहरूले नेपालका हिमालहरू जो चाहिँ विश्वका 8000 मिटर भन्दा अग्ला हिमालहरूमा पर्ने गर्दछन्, यसबारे तपाईले यस फर्मुलाद्वारा चाहिँ यस कुरालाई जान्न सक्नुहुनेछ। यसलाई नोट गरेर वा अरू कुनै विधिद्वारा तपाईले यसलाई जान्न सक्नुहुनेछ। कतै आयोगमा तपाईहरूलाई यो हाम्रो कन्टेन्ट र फर्मुला यहाँहरूको लागि सहयोगी हुन्छ भन्ने हाम्रो अपेक्षा हो। त साथीहरू, भिडियो मन परेमा एउटा लाइक गरिदिनु होला। यदि तपाईहरूमा भएको कुनै डाउट छ भिडियोप्रति भने तपाई कमेन्ट गरिदिनु होला तल कमेन्ट बक्समा गएर। साथमा भिडियोलाई अरू साथीहरूमा पुगोस् भन्ने चाहनुहुन्छ, अरू साथीहरूले पनि ज्ञान प्राप्त गर्नुहोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एकपटक सेयर पनि गर्न सक्नुहुन्छ। र यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदाई माग्ने अवस्था आइसकेको छ। तबसम्म यहाँहरूको दिन एकदम शुभ होस्, राम्रो होस्। टिल then भन्न चाहन्छु, नमस्ते, बाबाई, टेक केयर।